सोफामा सुताएर पनि हान्या हो क्या मलाई, यति हान्या छ नि म घाँटी हलाउन सकिरहेको थिएन त्यतिखेर।
पुलिसले मात्रै नभएर त्यहाँको सेक्युरिटी गार्डहरूले पनि कुट्न थाले, हान्दै हान्दै पछाडि धकल्दै गर्न थाले।
12 जना आएर, पहिला त 6 जना आयो, घेर्यो मलाई, त्यही हान्न थाल्यो। मलाई नर्मली सोधे के भयो।
यो भिडियो बनाउने क्रममा अब कोही कोहीले भन्छन् यो त्यतिखेर जिउँदो हुनुहुन्थ्यो दिदी।
पट्टि केटीहरूलाई चाहिँ जबरजस्ती होस्टेलभित्र छिराएर तिमीहरू ब्याकप्याक गर अनि तेरो देश गइहाल भन्ने जस्तो थर्काएर तिनीहरूलाई जुन त्यो दुईवटा भिडियो आएको छ त्यो दुईवटा टिचरहरूको, त्यो त्यतिखेर बिहानको कुरा, एक महिना अगाडि त्यो सुसाइड गरेको दिदीले कम्प्लेन गर्नुभएको रहेछ भन्ने कुरा थाहा पाइयो। अनि युनिभर्सिटीले केही एक्सन नलिएको भएर हामी चाहिँ युनिभर्सिटीलाई क्वेसन उठाउनको लागि आइआरओको अफिस बाहिर गएर थोरै प्रोटेस्ट गर्न स्टार्ट गऱ्यौँ। आइआरओले केही पनि एक्सन नलिएको भएर हाम्रो माग चाहिँ आइआरओको टिचर्सहरूलाई चाहिँ हटाउनु पर्यो अनि त्यो सुसाइडको केसलाई चाहिँ नदबाएर राम्रोसँग इन्भेस्टिगेसन हुनु पर्यो, पुलिसहरूको इन्भल्भमेन्ट हुनु पर्यो, कलेजले आफै दबाउनु भएन भन्ने कुराको माग थियो। त्यो मागको लागि हामी डटिरह्यौँ। अनि त्यसपछि 10, 11, 12 राति बज्दै गयो। त्यसपछि के थाहा पाइयो भने त्यो जहाँ जुन होस्टेलमा सुसाइड भएको थियो त्यहाँको सबै स्टुडेन्ट्सहरूलाई होस्टेलभित्र लक गरेर राखिएको छ, रुममेटहरूलाई त्यहीँ राखिएको छ। जसलाई चाहिँ एक्चुअल कुराहरू थाहा छ, त्यो सुसाइड कसरी भयो, कतिखेर भयो, कसले गर्दा भयो, आफ्नो रुममेटहरूलाई थाहा हुन्छ नि त इन्सिडेन्टको सबै कुराहरू, त्यो केटीको साइडको स्टोरीहरू, त्यो हामीले प्रोटेस्टमा निकाल्नलाई तिनीहरूको होस्टेलमा गएर तिनीहरूलाई निकालेर ल्याउनु पर्यो। तिनीहरूलाई थुनेर राखिएको थियो। त्यहाँ गएर हामी सबैजना नेपाली केटाहरू भएर तिनीहरूलाई निकालेर ल्याइयो। त्यसपछि 10, 11, 12 बजे रातितिर तिनीहरूलाई लिएर आइयो। अनि प्रोटेस्ट गर्दै गर्दाखेरि हामी त्यहीँ होस्टेलकै अगाडिको रोडमा बसेर कुनै पनि डिस्ट्रक्सन नगरेर आफ्नो आवाज मात्रै उठाएर पिसफुल प्रोटेस्ट गरिराखेका थियौँ। त्यसपछि युनिभर्सिटीको च्यान्सलर, भाइस च्यान्सलरहरू, डाइरेक्टर्सहरू आएर हामीसँग कुराहरू गर्न थाल्नुभयो। हाम्रो चाहिँ यति डिमान्ड थियो, पुरा गरिदिनु पर्यो भनेर हाम्रो माग थियो। त्यसपछि इस्यु के आयो भने रुममेटको फोन र ल्यापटप, जुन सुसाइड भएको दिदीको फोन र ल्यापटप छ त्यो चाहिँ भेटिएन। रुममेटहरूले चाहिँ वार्डेनसँग छ भनेर लगाए। अनि वार्डेनहरूसँग सोद्धाखेरि चाहिँ पुलिसहरूसँग छ, हामीसँग छैन भने, पुलिसहरूलाई सोद्धाखेरि चाहिँ हामीले फोन र ल्यापटप चाहिँ अहिलेसम्म प्राप्त गरेका छैनौँ भनेर पुलिसहरूले भने। त्यतिखेर चाहिँ फोन र ल्यापटपसँग केही टेम्पर गरियो, यताउता गरियो भन्ने कुराको डर भएको कारणले हामीले चाहिँ इन्स्टिट्युसनको भाइस च्यान्सलरलाई फोन र ल्यापटपको कुरा हामीले भन्, ट्रान्सपेरेन्ट राख, यति कुरा हामीले देखाएर पुलिसलाई ह्यान्डओभर गर्दै अनि हामी जान्छौँ भन्ने तरिकाको कन्भर्सेसन भएको थियो। त्यसमा भाइस च्यान्सलरले अग्री गर्नुभएको थियो। अनि एकजना केटी उठेर पुलिससँगै त्यो रुममा गएर फोन र ल्यापटप छ कि छैन भन्ने कुरा हेरेर आउँछु, अनि यदि रहेछ भने चाहिँ अनि हाम्रो यहाँ प्रोटेस्ट अहिलेलाई सकाएर अनि बाँकीको इन्भेस्टिगेसन हुने नहुने तरिकाले पछि कुरा गरौँला भन्ने तरिकाले त्यो दिदी गएर हेर्न जानुभएको थियो। पुलिसले पनि हुन्छ भनेको थियो, त्यतिखेर त्यो सरहरूले पनि हुन्छ दिदी गएर हेरेर आउँछिन् भनेर लगियो होस्टेलमा। तर त्यो दिदी होस्टेलमा गएर हेर्ने बेलामा त्यहीँ लक गरेर राखियो। त्यो दिदीलाई फेरि बाहिर आउन दिएन। राति 2 बजेको कुरा थियो। अनि अब त्यो दिदीलाई आउन नदिएको भन्ने कुरा थाहा पाइसकेपछि यहाँ केही छेडखानी भएको छ भन्ने कुरा जस्तो महसुस गर्न सकियो। हामी त्यहीँ बसिरह्यौँ, आन्दोलन हाम्रो जारी रहिरह्यो। बिहान 5 बजेको बेलामा हाम्रो फाउन्डर सर आउनुभयो, हामीलाई यो आन्दोलन नगर। उहाँको शब्दहरू चाहिँ कस्तो थियो भने यो भइरहन्छ, यो 2 दिनमा सकिहाल्छ, यो कुराहरू तिमीहरूले एकदम ठुलो इस्यु बनाएर कामै छैन, तिमीहरू कहीँ पुग्दैनौ, यसको डेस्टिनेसनै छैन तिमीहरूको, यो हामीले आफ्नो तरिकाले मिलाइहाल्छौँ जस्तो कुरा गर्न थाल्नुभयो। उहाँको बोलीमा केही असर परेको जस्तो नै देखिएन। त्यसले चाहिँ अब हामी अझै फिर्ता जाने कुरा आएन। त्यतिखेर हामीले त्यो फाउन्डरको कुरा नमानेर हाम्रो प्रोटेस्ट जारी गरिराख्दाखेरि चाहिँ उहाँको अब सेन्टिमेन्ट हर्ट भयो कि इगो हर्ट भयो कि त्यहाँको सबै टिचरहरूको पनि चित्त दुख्यो कि के भयो, तिनीहरूको रङै फेरियो। रातिसम्म हामीसँग मायाले कुरा गरिरहेका टिचरहरू अचानक अब पुलिसलाई लाठीचार्ज गर भन्ने जस्तो आदेश गयो। त्यसपछि पुलिसले हाम्रो साइलेन्ट प्रोटेस्टमा कसरी लाठीचार्ज गर्न सक्छ, कसरी हात उठाउन सक्छ भन्ने कुरा चाहिँ मैले अहिलेसम्म पनि बुझ्न सकेको छैन। त्यही पनि हामीलाई अब पुलिसले मात्रै नभएर त्यहाँको सेक्युरिटी गार्डहरूले पनि कुट्न थाले, हान्दै हान्दै पछाडि धकल्दै गर्न थाले। त्यतिखेर अब राति बिहान रातभरि नसुतेर प्रोटेस्ट गरिरहेका कतिजना थिए, कतिजना चाहिँ रेस्ट गर्नलाई होस्टेलतिर लागेका थिए, 1-2 घन्टा रेस्ट गरेर आउँछु भनेर। बिहान 5-6 बजेको बेलामा चाहिँ हाम्रो धेरै मान्छेहरू त्यहाँ थिएनन्, लगभग 25-30% मात्रै बाँकी रहेका थिए। त्यतिखेर तिनीहरूले ग्रुप सानो देखेर हामीलाई अट्याक गरे। त्यसपछि हामी आफ्नो पछाडि होस्टेलतिर जान बाध्य भयौँ। हामीले केटाहरू बटुल्ने सोचेर हामी होस्टेलतिर फर्किँदै गर्दाखेरि यतापट्टि केटीहरूलाई चाहिँ जबरजस्ती होस्टेलभित्र छिराएर तिमीहरू ब्यागप्याक गर अनि तेरो देश गइहाल भन्ने जस्तो थर्काएर तिनीहरूलाई जुन त्यो दुईवटा भिडियो आएको छ त्यो दुईवटा टिचरहरूको, त्यो त्यतिखेर बिहानको कुरा हो, जति छिटो ब्यागप्याक गरेर गइहाल, म तिमीहरूलाई यहाँ देख्दिनँ, जो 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 यहाँ बस्छ तिनीहरूलाई म डिसिप्लिनरी एक्सन लाउँछु।
नर्मली नोटिस निक्लिसकेपछि हामी नर्मल्ली ब्याग प्याक गरेर तल गइरहेको थियौँ होइन, सबजना हामीहरू तल आइरहेको थियौँ, नर्मल्ली आइरहेको थियौँ। त्यो कसैले एक्सपेक्ट पनि गरेको थिएन लाइक कुटपिट हुन्छ भनेर। हामी नर्मल्ली तल आइरहेको थियौँ, सुटकेस थियो, ब्याग थियो, बायोमेट्रिक हुन्थ्यो, हामी बायोमेट्रिक दिएर निस्किसकेका थियौँ। नर्मली बसिरहेको थियौँ कि मेन गेट जुन सबै नेपालीहरू हाम्रो जुन अर्को होस्टेल जुन यो भिडियो भाइरल भयो होस्टेलको एउटा जुन एउटा कुटपिटको भाइरल भएको छ, त्यही होस्टेलमा हामीहरू थियौँ, बाहिर थियौँ सबजना। तर लाइक ढोका जुन छ मेन गेट बन्द गरिदिएको थियो, हामीहरू कसैलाई निस्किन दिएको थिएन, न हामी अटो रिजर्भ गरेर जान सकिरहेको थियौँ। जबरजस्ती तिनीहरूले भनेअनुसारमा बसमा राखेर पठाउनको लागि त्यही निस्किने क्रममा अगाडिबाट सबलाई चार्ज हान्दै आयो, जो नेपाली देख्यो जो देख्यो त्यसलाई हान्दै गयो। त्यहाँको तपाईँको लोकल गुन्डा, तपाईँको जिम, तपाईँको टिचरहरू, तपाईँको कोअर्डिनेटरहरू, डिनहरू सबैजना मौजुद हुनुहुन्थ्यो। सब कोही कोही लट्ठीहरू युज गरिरहेको थियो, कोही कोही हातहरू। अब त्यत्रो ज्याङ्गो ज्याङ्गो लोकल गुन्डाहरू भएर हामी त भर्खरको बच्चा छौँ नि त, हामीसँग त्यति त त्यो क्षमता छैन नि त कुटाइ खान सक्ने। तर नर्मल्ली आइरहेको थियौँ, बाटोमा अरूलाई हानिसक्यो, म नर्मली ब्याग राखेर बसिरहेको थिएँ निस्किनको लागि। 12 जना आएर, पहिला त 6 जना आयो, घेर्यो मलाई, त्यहीँ हान्न थाल्यो। मलाई नर्मली सोधेँ के भयो, त्यो के भन्छ त बोलिरहेको थिइस्। मैले कहाँ बोलेँ, नर्मली हुन्छ नि एउटा कन्भर्सेसन त हुन्छ। नर्मली सोधिरहेको थिएँ के भयो, किन हानिरहनु भएको छ, नेपाली भन्दै यो नेपाली हो भन्दै चार्ज हान्दै थियो क्या त्यहाँ। कोही कोही लाइक मोबाइल पनि नर्मली निकाले पनि सिधै उफ्रेर हुन्छ नि, दौडेर भयो भने त्यो झ्याप्प समातेर भए पनि लाइक हानिरहेको थियो, त्यसको मोबाइलहरू रिसेट गरिरहेको थियो, कतिको त मोबाइल फुटाइदियो। मलाई त्यो हान्यो, नर्मली 6 जना आयो हान्यो, मेरो साथीहरूले मलाई छोडाउनु लाग्यो, साथीहरूलाई पनि हान्यो, साथीहरूलाई पनि धम्की दियो, त बोलिस् भने तँलाई पनि हान्छु, त पनि होइन नेपाली भन्दै सबलाई धम्की दियो। त्यसपछि मैले ध्वस्तै खाएँ कुटाइ, नखाएको होइन ध्वस्तै खाएँ। मैले आफूलाई कन्ट्रोल गर्नु पऱ्यो नि त, आफूलाई त बचाउनु पऱ्यो, मलाई केही नभइहालोस्। मैले सके सक्दो आफूलाई बचाएँ। वार्डेनहरू हुनुहुन्थ्यो त्यहाँ, वार्डेनहरूलाई भने, उहाँहरू केही बोल्नु भएन, चुपचाप बसिरहनु भएको थियो। त्यसपछि मलाई बाहिर कुटपिट त गर्यो गर्यो, भित्र लाइक अब जुन मैले सोचेँ भित्र गएपछि सेफ्टी हुन्छ नि त, म इन्चार्जको रुममा लगेपछि सेफ त फिल हुन्छ नि त आफैलाई, त्यो भनेर मलाई इन्चार्जको रुममा लग्यो त्यहीँबाट सबजनाले। म इन्चार्जको रुममा गएँ, त्यहाँ बसेँ। त्यहाँ पनि 6-7 जना टिचर हुनुहुन्थ्यो, टिचरै हुनुहुन्थ्यो। त्यहाँबाट त्यहाँको जस्तो अब लोकल गुन्डाहरू हुन्छ नि त, गुन्डाहरू भित्र छिर्दै हेर्दै थियो, तै होइन हाम्रो फाउन्डरको बारेमा बोल्ने, को हुन्छ को हुँदैन थाहा भएन, त्यही पनि तै होइन जसलाई देख्यो त्यसलाई नै भन्दै थियो, तै होइन हाम्रो फाउन्डरको बारेमा बोल्ने, तै होइन हाम्रो कलेजको बारेमा बोल्ने, तै होइन प्रोटेस्ट गर्ने, तै होइन लिडर, सबलाई लिडर बनाएर आएको थियो क्या तिनीहरूले। जो नेपाली देख्यो एउटा नेपाली ट्याग भन्ने बित्तिकै सब लिडर भनेर भन्न थाल्यो क्या। त्यही भित्र पनि अनि सोफामा सुताएर पनि हाने हो क्या मलाई, यति हान्या छ नि म घाँटी हलाउन सकिरहेको थिएन त्यतिखेर, घाँटी मेरो न्याकेको छ, घाँटी त न्याक्यो, त्यतिखेर मेरो ज्यान गएको भए आफूलाई त बचाएँ मैले, भित्र गएर इन्चार्जको रुममा ल अलिकति बच्छु भन्ने त्यो आशले पनि जबरजस्ती लग्यो, उठाएर पनि लग्यो। त्यही भित्र पनि सबजना आक्रमण गरिरहेको थियो, मोबाइल जबरजस्ती मागिरहेको थियो मेरो। मैले नर्मली होइन सर डकुमेन्टहरू हुन्छ, सिधै रिप्लाई के दिन्छ त कुन ठुलो मान्छे होस् तेरो के डकुमेन्ट हुन्छ, किन हाम्रो प्राइभेसी लाइफ हुँदैन, हाम्रो प्राइभेट डकुमेन्टहरू हुँदैन, कलेजको फाइलहरू होला, हाम्रो सबै डकुमेन्टहरू त्यही मोबाइलमै हुन्छ नि त, घरको कन्ट्याक्ट इन्फर्मेसन हुन्छ, ब्याङ्कको अकाउन्ट हुन्छ, पैसाहरू त इन्डिया भनेको त अनलाइनै गर्छ नि त हामी, क्यास त हामी कोही युज गर्दैनौँ। त्यो अनुसारमा मोबाइल रिसेट गरिदियो। त्यतिखेर मेरो हालत के भएको थियो होला, न नम्बर छ कसैको, न के गर्न सकेको छु, पुरै रिसेटै हानिदियो, पासवर्डहरू बिर्सेको छु मैले, कसरी म रिकभर गर्नु, कसरी मोबाइल म अन गर्नु, कसरी म कन्ट्याक्ट गर्नु। साथीको मोबाइलबाट घर कुरा गरेँ, कुरा गरेपछि अलिअलि मिलाइदिनु भयो। त्यहाँबाट आउने सबै रिक्सहरू उहाँहरूले पैसा पठाएर भयो नि, पैसा के गर्यो भने उहाँ मान्छेहरू भएर पनि कसरी गरेर मिलाएर आयौँ हामी यहाँ, सेफली आयौँ। आउन पाएको छैन, नोटिस के आउँछ कि फिर्ता बोलाइरहेको छौँ। हानेर पठाएको हो नि, कुकुर जसरी हानेर पठाएको छ। हामी त मान्छे हो नि, त्यति त कुकुरलाई पनि हान्दैन थियो होला क्या, जति हामीहरूले कुटाइ खाएको छौँ। हामीहरूको त हाम्रो होस्टेल, अरू अरू होस्टेलमा लाइक रुम छिरी छिरी 5-6 जना ढ्याङढ्याङ गरी गरी रुममा कतिजना हुन्छ? 3 जना हुन्छ। 3 जना र 5-6 जना ज्याङ्गोहरू आएर हान्न कोही के बोल्न सक्छ?
ढोका ढकढक गरिरहेको थियो। अब प्रकृतिले जिस्केर हो कि सुतेर हो कि किन ढोका लगाइरहेको छ भनेर ऊ आफ्नो छेउको रुममा गएर बसिरहेको थिइन् अरू साथीहरूसँग। अनि उताबाट टाढाबाट एउटा सिनियर दिदी आउनुभयो, हाम्रो फेस्टको माहौल थियो। अनि प्रकृतिले मसँग एउटा स्यान्डल मागेको छ भनिएको थियो दिदीले। अनि रुममेटलाई सोध्यो ढोका किन खोलिरहेन, अनि रुममेटले भने 1 घन्टादेखि खोलेको छैन, थाहा भएन। त्यो दिदीलाई शङ्का लाग्यो यहाँ केही नराम्रो भएको छ। त्यो दिदीले ठुलो टेबल ल्याउनु भयो, टेबलको माथि अर्को टेबल राख्नुभयो, दुईवटा टेबल राखेर माथि एउटा सिसा छ, सिसाबाट हेर्नुभयो अनि त्यो सुसाइड गरेको बल्ल पत्ता लगाइएको हो। अनि गएर केटीहरूले ढोका खोल्न खोजेको हो तर सकेन। तल गएर अनि वार्डेनलाई इन्फर्म गरियो, वार्डेनहरूले नि बल्ल बल्ल ढोका जति तोडफोड गर्न पुरै कोसिस गरे तर खोल्न सकेनन्। अनि माथि सिसा छ, त्यो सिसालाई फुटाएर सिसाको पुरै राम्रोसँग सफा गरेर त्यहाँबाट छिरेर वार्डेनले ढोका खोलेको हो। अब त्यहाँ हाम्रो दिदी झुन्डिनु भइरहेको थियो, उनले पोइजन नै खाएको थियो, झुन्डेको मात्र होइन पोइजन खाएर झुन्डेको हो। अनि यहाँ हाम्रो केटीहरू वार्डेनसँग छिर्दाखेरि हाम्रो त्यहाँ देखिएको थियो कि केटीहरूले भिडियो कल एडविकसँग, एडविक जो बोयफ्रेन्ड छ नि उसँग थियो भिडियो कलमा। अनि यो म प्रश्न कसरी गर्न सक्छु, यो बोयफ्रेन्डलाई थाहा थियो किनभने हाम्रो एउटा उसको बोयफ्रेन्डले प्लेन टिकट बुक गरेको छ 16 फेब्रुअरी, त्यही 4 घन्टा त्यही दिनको 1 बजेर 47 समथिङ मिनट्समा यो उसले बुकिङ गरिसकेको थियो कि उसलाई कसरी थाहा भयो उसले 3 बजेको सुसाइड उसले 1 बजे नै कसरी बुकिङ गरेर भाग्न रेडी भयो, उसलाई पक्कै थाहा थियो, उसले यो पक्कै रोक्न सक्थ्यो तर रोकेको छैन। अनि हाम्रो त्यहाँ भिडियो लिक भएको त्यसमा हामीले देख्न पनि सकिन्छ। मेरो दिदीहरूले भन्नुभएको त्यहाँ वार्डेनले प्रष्ट अरू एक दुईजनाले डोरी खोल्न खोज्दा वार्डेनले प्रष्ट भनेको छ यो डोरी नखोल, हामी सुरुमा भिडियो बनाउँछौँ, उनलाई ज्यानको मतलब छैन, सुरुमा भिडियो बनाउँछौँ अनि मात्र हामी निक्लिन अरू केही गर्छौँ। यो भिडियो बनाउने क्रममा अब कोही कोहीले भन्छन् यो त्यतिखेर जिउँदो हुनुहुन्थ्यो दिदी, यो जिउँदो हो कि होइन त्यो प्रष्ट छैन, यो धेरै थाहा भएन यो कुरा चाहिँ होइन।